म जन्मेदेखि धेरैको मलामी गएको छु। कोही धनी त कोही एक बिहान बेलुकी खान धौधौ पार्नेहरूको पनि म आफै मलामी गएको छु। तर कोही मर्दा आफूले जिन्दगीभरि कमाएको सबै सम्पत्ति मर्दा पनि लिएर गएको मैले अझैसम्म देखेको छैन। बरु कसैलाई सहयोग गर्दा धर्म मिल्छ, स्वर्गमा बास मिल्छ भनेर धेरैले भनेको सुनेको छु। आज मेरो सरकारले यो देशमा के गर्यो, मलाई त्यो खोज्दै हिँड्न रहर छैन। मलाई त्यो खोज्न मन छ, गाउँका कुना कधरामा रहेका म जस्तै गरिब दिन दुखीहरूलाई चुलोमा आगो बल्यो कि बलेन त्यो जान्न मन छ मलाई। कति गरिब आज औषधि गर्ने पैसा नपाएर छटपटाएर मर्ने पो हुन् कि? मलाई यो सब कुराको पिरले दिनरात सताउँछ दर्शकहरू। एक गरिब परिवार कमाउने एक घरको एक मात्रै सदस्य, जुन घरको मूल्य मान्छे, त्यही मूल्य मान्छेले घरको नौ नौ सन्तानहरूलाई पाल्नुपर्ने, कसरी जिन्दगी माथि उकास्ने? आमा वृद्ध, त्यही माथि वर्षौँ भयो आँखा देख्नुहुन्न। केही गर्ला भोलि हामीलाई सबैलाई पाल्ला भनेर जुन एउटा आशा पलाएका एक छोरा, त्यही पनि आज मुटु रोगबाट पीडित हुनुहुन्छ। बाँच्ने ठुलो रहर छ, तर साथमा पैसा छैन, कसरी बाँच्ने? आखिरमा कुनै केही उपाय नलाइसके पछाडि अन्त्यमा गुहार माग्नै पर्यो। त्यो गुहार हामीले सुन्यौँ र हामी गयौँ, थोरै सहयोगको अपिल गरेर एक सङ्घर्षको कथामा लिएर उहाँको समस्या बाहिर ल्यायौँ र लाखौँ उठाउन सफल पनि भएका छौँ। दर्शकबिनहरू, आउनुहोस् तपाईँ हामी मिलेर आज कसैको जिन्दगी बचाऊ, भोलि उसले पनि हाम्रो जिन्दगी बचाउन सकोस्। नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दीपक नेपाली। कार्यक्रम सङ्घर्षको कथा उत्पादन गरिसकेपछि अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 निवासी तिलबहादुर सार्कीको छोरा 16 वर्षीय राजेश नेपाली वर्षौँ पहिलेदेखि मुटु रोगबाट ग्रसित हुनुहुन्थ्यो। हामी जानुभन्दा पहिले एक महिना लगाएर पैसा सङ्कलन गर्दा गाउँ गाउँभरि डुल्दा डुल्दै मात्र 30,000 पैसा पनि सङ्कलन गर्न नसकिएको अवस्थामा गुल्मी टेलिभिजनको कार्यक्रम सङ्घर्षको कथा बनाएर गुल्मी टेलिभिजनले प्रसारण गरेपछि आज 4 लाखभन्दा बढी पैसा हाम्रो स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। सही रकम लिएर हामी तिलबहादुर सार्कीको घरमा आएका छौँ। कार्यक्रम अन्तिमसम्म हेरिदिनुहोला।
GTV हरपल तपाईँको हृदयमा।
गुल्मी टेलिभिजनबाट उत्पादित कार्यक्रम सङ्घर्षको कथाबाट हामी धेरैभन्दा धेरै आर्थिक रकम सङ्कलन गर्न सक्षम भयौँ र त्यो रकम लिएर हामी चाहिँ आएका छौँ र केही थोरै रकम हामीसँग छ भने र धेरैभन्दा धेरै रकम चाहिँ केही रकम चाहिँ उहाँलाई नै फोन गरेर र यहाँका समाजहरूले हस्तान्तरण गरिरहनु भएको छ र उहाँले चाहिँ रकम बुझी लिइरहनु भएको छ। म यो परिवारसँग कुराकानी गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको परिचय?
मेरो परिचय, मेरो नाम तिलबहादुर सार्की, छत्रदेव 3।
जस तपाईँको छोरा चाहिँ मुटु रोगबाट ग्रसित हुनुहुन्थ्यो होइन?
हजुर हुनुहुन्थ्यो। हजुरहरूले भिडियो गरिदिएपछि सबै दाजुभाइ दिदीबहिनीहरूले, बुवा आमाहरूले जो जुनले अब फेसबुक हेर्नुहुन्छ वा भिडियो हेर्नुभयो सुन्नुभयो, उहाँहरूले सहयोग गरेर अनि अहिले चाहिँ उहाँहरूले खर्च
पठाइदिनु भएको छ होइन?
हजुर पठाइदिनु भएको छ। खर्च पठाएको सहयोगको रसिद हजुरलाई।
हामीसँग छ है, हामी अहिले भन्दैछु। भाइ, कार्यक्रममा स्वागत छ है।
नमस्ते हजुर।
आज धेरै खुसी हुनुहुन्छ,
हजुर खुसी छु।
किन खुसी हुनुहुन्छ त्यति धेरै?
सबैले सहयोग गर्नुभयो, त्यही भएर।
जस्तै अब हिजोको दिनमा तपाईँलाई लाग्थ्यो होला नि अब मेरो लागि कोही पनि छैन, अब म चाहिँ कतै केही सहयोग नपाएर, पैसा नभएर, उपचार खर्च नपाएर कतै केही हुन्छु कि भन्ने डर थियो।
हजुर थियो
अहिले त्यस्तो डर छैन है?
नै छैन, सबैले सहयोग गर्नुभयो, त्यही भएर।
ए एकदमै। जस्तै अब यो सहयोग गर्नुको ठुलो हात कसको छ जस्तो लाग्छ तपाईँलाई?
हजुरहरूको पनि छ जस्तो लाग्छ। अनि फेरि दाईहरूको अनि विदेश बस्ने दाई, अङ्कल, आमाहरू, दिदीहरू हुनुहुन्छ, उहाँहरूको हात जस्तो लाग्छ। हजुर
जे होस् अब चाहिँ केही हुन्छ कि भन्ने कुरा अलिकति आशा पलाएको छ।
हजुर।
कतिको खुसी हुनुहुन्छ?
खुसी त ठिकै,
एक किसिमले अब छोरा बिरामी छ नि त दुःख त एकदम हुन पर्यो होइन, र पनि एउटा जुन बिरामी भइसके पछाडि अहिले चाहिँ आर्थिक रकम सङ्कलन भएको छ, अब चाहिँ काठमाडौँ पठाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
काठमाडौँ पठाउन पाइयो, सन्चो हुने भयो छोरालाई भन्ने।
बिचमा धेरै टेन्सन हुनुहुन्थ्यो, यसभन्दा अगाडिको भिडियोमा धेरै रुनुभयो तपाईँ, कतै मेरो छोरालाई आर्थिक रकम सङ्कलन नभएर कतै केही हुन्छ कि भनेर रुनु भएको थियो होला।
हजुर,
के भन्न चाहनुहुन्छ छोरालाई अब?
राम्रो मान्छे बनाउन हुन्छ कि भन्ने आश छ गर्ने।
हो भन्छ छोराले कहिले काहीँ म बाँच अब त केही हुन्छ, पैसा सङ्कलन भएको छ, म बाँचेर केही गर्छु भनेको छन्
अब सन्चो भयो, राम्रो भयो, मैले कमाउँछु, राम्रो मान्छे बन्छु भन्छ।
र ल एकचोटि राम्रोसँग हाँसिदिनुहोस् आन्टी, तपाईँको छोरालाई चाहिँ केही आर्थिक रकम सङ्कलन भएको छ, अब चाहिँ पक्कै पनि अब भगवान्को आशीर्वादले राम्रो उपचार हुनेछ है हजुर, के अरे आन्टी?
राम्रो होस्।
हस् हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हजुरआमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। यस्तै सन्चै त भनौँ नि, सन्चै नभए त यस्तै बस्दिन्थेन, सन्चै छ, सन्चै त भन्नु पऱ्यो होइन र।
त्यही त हो त।
जीवन त राम्रै मान्न पऱ्यो कुरो, अब के गर्ने हो, सबै कुरा त राम्रै भएर संसारै बस्न पऱ्यो।
यसभन्दा अगाडि हामी तपाईँलाई भेट्न आएका थियौँ नि, यहाँ राजेशको भिडियो बनायौँ, त्यति बेला तपाईँ धेरै दुःख मानेर रुनु भएको थियो।
हजुर होइन, दुःख त लाग्ने, अब कस्तो होला के होला त्यो सबै सोच्नु पऱ्यो परेन र।
हो
अब कस्तो हुने हो के हुने हो, जस्तै जे भए पनि त आफ्नो आफ्नो न अर्को त कस्तो हुन्छ, अझ आफ्नो होइन त। ल भन्नुहोस् त, अहिले अरूकै अन्तैकै होस् त्यस्तै है, अन्तैकोलाई पनि पिर त पर्छ है, त्यस्तै अझै त आफ्नै छ।
हो हो, अझ आफ्नै होइन। अनि अहिले कस्तो भइरहेको तपाईँलाई?
अहिले मलाई
पहिलाको जस्तो पिर छ कि छैन?
त अरू कुरा पिर छैन, यो मलाई अरू कुरा सबै तपाईँहरूले राम्रो गर्नु, यो उहाँ काठमाडौँ गएर यसो बेला यसो राम्रो भयो भनेर यसो सुन्न पा, त्यो जस्तो राम्रो कुरो त केही छैन नि छ र।
हो होइन, अब चाहिँ भगवान्को आशीर्वादले
हो त्यही छ। भगवान् आउनु, तपाईँहरू पनि भगवान् हुनुहुन्छ मेरा लागि, तर मैले छोरालाई नातिलाई अब अपरेसन गरेर राम्रो भएर मलाई त्यही मागेँ, मैले त्यही सोचेको छु, त्यही राम्रो होस् भन्ने,
पक्कै राम्रो हुन्छ हजुरआमा, टेन्सन नगर्नु है।
राम्रो होस् भन्ने मैले त्यही सोचेको छु।
खुसीको आँसु हो कि दुःख लाग्यो तपाईँलाई? हजुरआमा
त्यस्तै
अब हामी हुने खाने भएको भए आज सहयोग माग्न पर्ने थिएन भन्ने चिन्ता भयो है।
त्यही त नि हो नि। यसको काम कपाल नदुखोस्, तपाईँहरूले सहयोग गरेको राम्रो होस्, फुलोस् फालोस् भन्ने जस्तो त्यति छ आशा।
नरुनु नरुनु, रुने हजुरआमा, अब चाहिँ तपाईँ खुसी हुनुहोस् है। जस्तो तपाईँले चाहिँ हिजोको दिनमा सहयोगको लागि धेरै गुहार मागिरहनु भएको थियो, आज चाहिँ थोरै भए पनि एउटा आशा पलाएको छ। कति जति रकम चाहिएको थियो तपाईँलाई चाहिँ दाइ छोराको उपचारको लागि?
छोराको उपचारलाई 4-5 लाख रुपियाँको सहयोग, 5 लाख रुपियाँको सहयोग चाहिएको थियो।
अहिले चाहिँ कति रकम तपाईँलाई प्राप्त भएको छ?
अहिले अब 4 लाख जति भयो
ए के लाग्छ अब मैले छोरालाई बचाउन सक्छु जस्तो लागिरहेको छ कि छैन?
लागेको छ।
लागेको छ है।
हजुर
म तपाईँलाई तपाईँको विभिन्न सङ्घ संस्थाबाट तपाईँलाई सहयोगहरू पठाउनु भएको रहेछ, म थोरै नाम लिस्टहरू भन्नै पर्छ किनभने उहाँहरू भगवान् हो।
हजुर हजुर
हामी चाहिँ ती भगवान्हरूलाई सम्मान गर्नुपर्छ, किनभने उहाँहरू हुनुहुन्थेन भने आज तपाईँको यो परिवार बिचल्ली हुन्थ्यो होला होइन, तपाईँ काठमाडौँसम्म जान पाउनुहुन्थेन र अहिले चाहिँ काठमाडौँ जाने जुन एउटा हिक्मत छ, त्यो आँट छ, त्यो आँटहरू पक्कै पनि पलाउनु थिएन होला होइन।
हजुर हजुर हजुर
तपाईँले नै उपलब्ध तपाईँकै हातमा परेका पैसाहरू छन् यहाँ होइन।
हजुर
म थोरै नाम लिन्छु, तपाईँले मलाई यो जो जो नाम दिनुभएको छ त्यो चाहिँ पक्कै पैसा हातमा परिसकेको र पर्ने सम्भावना भएका व्यक्तिहरू नै है होइन।
हजुर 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 हो।
ए म चाहिँ थोरै दर्शकबिन हामी चाहिँ थोरै रकमहरू यहाँनिर हाम्रो कार्यक्रम सङ्घर्षको कथा उत्पादन गरिसके पछाडि यहाँ धेरै दर्शक महानुभावहरूले यहाँनिर पैसा सहयोग गर्नु भएको छ। उहाँलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रा भगवान भनेकै ती हाम्रा दर्शकहरू हुन् र ती दर्शकहरूले आज हामीले मन्दिरमा गएर आशीर्वाद मागिरहँदा आशिक दिने भनेकै ती भगवान हुन् भने जस्तै हामीले चाहिँ गुहार मागिरहँदा गुहार जसले दिन्छ त्यसलाई हामी भगवान भन्नुपर्छ। त्यसैले हामी चाहिँ उहाँलाई भगवान भन्छौँ। र म थोरै यहाँ अङ्कलले मलाई यो मान्छेले तपाईँको कार्यक्रम हेरिसके पछाडि यो मान्छेले फोन गरेर यो पैसा टिपाउनु भयो, यति सहयोग गर्नुभयो भनेर हामीले चाहिँ यहाँनिर नाम लिस्टहरू दिइरहनु भएको छ। म थोरै केही नाम लिस्टहरू कमजोर भयो भने भनिदिनु होला है, यो रकम पनि केही मिस्टेक भयो भने भनिदिनु होला, तपाईँले सच्याइदिनु होला।
बिल्कुल।
यहाँनिर लेखनाथ बन्जाडे जुन वडा सदस्य हुनुहुन्छ, यो वार्ड नम्बर 3 को वडा सदस्य हुनुहुन्छ लेखनाथ बन्जाडे वडा सदस्यले जुन भाइको यो मुटु रोगबाट ग्रसित भइसकेपछि उहाँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै 1000 सहयोग गर्नुभएको छ।
3 को
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि शङ्कर पन्थी होइन, शङ्कर पन्थी ताइवानबाट, शङ्कर पन्थी ताइवानबाट उहाँले चाहिँ 1,83,000, 1,83,000 उहाँले चाहिँ भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो पैसा सहयोग गर्नुभएको छ।
हजुर 1,83,000।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ कहिले पनि दुःख कष्ट नआइ नपरोस्, उहाँले चिताएका हरेक कुराहरू पुरा होस् भन्न चाहन्छु। त्यस्तै गरी ताराप्रसाद खनाल छत्रदेव गाउँपालिकाबाट 1010 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर खिमनान्द पाण्डे हाल बुटोल हुनुहुन्छ, उहाँ चाहिँ डाक्टर खिमनान्द पाण्डे चाहिँ उहाँ बुटोल हुनुहुन्छ।
बुटवल।
उहाँले चाहिँ 51,000 सहयोग गर्नुभएको छ हो, 51,000 सहयोग गर्नुभएको छ।
हजुर हो।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले सोचेका पनि थिएनौँ यसरी रकम उठ्ला र भाइलाई उपचार गराउन पठाइएला भनेर हामी चाहिँ अलिकति पनि सोचेका थिएनौँ, तर आज नसोचेको भएको छ। जस्तै यो गणेश नेपाली हाल चाहिँ उहाँ कतार हुनुहुन्छ है,
गुरु।
जुन चाहिँ उहाँले चाहिँ एउटा गणेश नेपालीको टिमले हो, उहाँ चाहिँ संयुक्त रूपमा उहाँ चाहिँ एकमुष्ट 19,435 पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन एउटा हामीलाई चाहिँ गणेश नेपालीको टिमले उहाँले चाहिँ पैसा सङ्कलन गरेर यति धेरै पैसा पठाउनु भएको छ। त्यस्तै गरी धनेश्वर
हजुर
हजुर
नेपाली जुन कतार हुनुहुन्छ, उहाँको टिमले उहाँको पनि एउटा संयुक्त रूपमा एउटा टिम बनाएर सहयोग गर्नुभएको छ। धनेश्वर नेपालीले उहाँले चाहिँ 24,148 हो, 24,148 रुपियाँ पैसा सहयोग गर्नुभएको छ।
हजुर
हाम्रो यो सङ्घर्षको कथा कार्यक्रम हेरिसके पछाडि उहाँका आफन्तजनहरूले थाहा पाउनुभयो र उहाँका यहाँ यो ठाउँका मान्छेहरूले विदेशमा बस्नुहुने वा स्वदेशमा बस्नुहुने सबैले सङ्घर्षको कथा कार्यक्रम हेरिसके पछाडि यस्तो भएछ भाइलाई भनेर थाहा पाइसके पछाडि यति धेरै पैसा सहयोग गर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी नारायण बहादुर नेपालीको टिमले हाल चाहिँ दुबई हुनुहुन्छ उहाँ, नारायण बहादुर नेपालीको टिमले चाहिँ 2 लाख हो
हजुर
होइन
23,000 नारायण बहादुर नेपालीको टिमले चाहिँ हाल चाहिँ उहाँ दुबई हुनुहुन्छ, उहाँले चाहिँ 23,000 पैसा सहयोग गर्नुभएको छ।
23,000।
उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। बलकोट दुबई सम्पर्क समिति समाज है, बलकोट दुबई सम्पर्क समिति समाज जुन दुबईबाट 2 लाख पैसा सहयोग भएको छ। हामी चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। जो जसले जुन एउटा एकमुष्ट रूपमा जो जसले उहाँलाई हामीले यो पैसा सहयोग गर्नुभयो, उहाँलाई कहिले पनि दुःख कष्ट आइ नपरोस्, उहाँलाई चाहिँ हामी भन्छौँ, सम्मान गर्न चाहन्छौँ।
बलकोट त भन्नु
यसरी सहयोगका हातहरू फैलाइरहनु होला हामी यो भन्न चाहन्छौँ। जुन एउटा 2 लाख भन्ने रकम जुन सानो होइन, हामी चाहिँ 2 लाख कमाउन वर्षौँ सङ्घर्ष गर्नुपर्छ। त उहाँले चाहिँ यसरी सहयोग गर्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ बलकोट दुबई समाज सम्पर्क समाजलाई। छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 बाट पैसा सङ्कलन गरेर 1,19,500 पैसा सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो वार्डले पनि यति धेरै, यो वार्ड कार्यालय परिवारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
वार्ड कार्यालय परिवारले
उहाँले यति धेरै ठुलो रकम सहयोग गर्नुभयो र यी पुरै रकमहरू तपाईँको हातमा परिसकेको छ।
हजुर के परेको छ।
भनेपछि यो पुरै रकम हातमा पर्यो र साथमा हामीसँग भएको थोरै रकम तपाईँलाई दियो भने छोरालाई उपचार गर्न पठाउनुहुन्छ।
हजुर हजुर सकिन्छ।
के भन्न चाहनुहुन्छ सबै, विशेष गरी यो यसरी ठुलो रकम सहयोग गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने उहाँहरूले हामीलाई सहयोग गरेर हामीलाई चाहिँ नि अलि राम्रो गर्नुभयो, उहाँहरूलाई चाहिँ सरो बचाइदिनु हुने भयो, मलाई यही खुसी लागेको छ।
एउटा सरो बचाइदिनु।
राम्रो हो हजुरले उहाँहरूले यस्तै राम्रा काम गर्दै गर्नु होला भन्ने भन्न चाहन्छु। खासै बोल्न पनि जान्दिनँ सर, यस्तै हो।
ठिक छ, ठिक छ। अब हामीसँग भएको थोरै रकम प्राप्त भएको छ। मलाई लाग्छ पैसा सहयोग गर्ने जुन एउटा हामी चाहिँ सङ्घर्षको कथा मैले जसै अहिलेसम्म कार्यक्रम उत्पादन गरेँ, धेरै कार्यक्रम उत्पादन गरेँ।
हजुर।
मलाई लाग्छ यो गुल्मी जिल्लामा मेरो घर एउटा गुल्मी जिल्ला र गुल्मीबाट मैले कार्यक्रम उत्पादन गरिरहँदा गुल्मीकै मान्छेहरूले पनि खासै त्यति धेरै चासो दिएर सहयोग गरेको मैले पाउँदिनँ।
हजुर।
र यो जस्तै तपाईँको यो समाजमा यो घटना घट्यो र साथ यो जुन एउटा समाजमा यो तपाईँको छोरालाई यसरी बिरामी भइसके पछाडि तपाईँका आफन्तजनले सहयोग गर्नु आफ्नो ठाउँमा छ होइन।
हजुर।
तर मैले गुल्मीबाट मैले एउटा एकजना दाई जुन एउटा तपाईँको जुन भिडियो हेरिसके पछाडि भाइको पीडा देखिसके पछाडि मलाई रुँदै फोन गर्नुभएको थियो।
हजुर।
उहाँ पनि एक किसिमले गरिबी नै हुनुहुन्छ है, उहाँ धनी भएको भए धेरै पैसा सहयोग गर्नुहुन्थ्यो होला, यो कुरा भनिदिनु होला भन्नुभएको थियो है।
हजुर। हजुर।
तपाईँ जस्तै म जस्तै हुनुहुँदो रहेछ उहाँ पनि भन्नुभयो, तपाईँलाई सम्झेर धेरै रुनु भएको थियो।
हजुर।
त्यति धेरै ठुलो परिवार रहेछ, कसरी पाल्नु भएको थियो होला र त्यही परिवारमा यति ठुलो जुन एउटा रोग, अब उहाँले के गर्नुहुन्छ होला, मसँग धेरै सम्पत्ति छैन, मसँग धेरै पैसा छैन, थोरै पैसा सहयोग गर्छु भन्नुभएको थियो।
हजुर।
गुल्मी दरबार गाउँपालिकाबाट, जुन गुल्मी दरबार गाउँपालिका 2 जुगुमबाट, हटिया बजारबाट होइन, सुजित सुनचाँदी पसलका प्रोप्राइटर जितबहादुर सुनुवार, उहाँले चाहिँ 1000 पैसा सहयोग गर्नुभएको छ।
हजुर। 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 हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट। तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई?
होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले सम्झिनु हो, राम्रो गर्नुभयो, उहाँलाई राम्रो होस्, यस्तै सहयोग गर्दै जानुहुन्छ, उहाँलाई राम्रो हुनेछ भन्न चाहन्छु।
म धेरै खुसी छु उहाँप्रति। उहाँले चाहिँ 1000 पैसा उहाँले चाहिँ हुलाक मार्फत पठाउनु भएको थियो। एकदमै अचम्म परेँ म होइन, उहाँलाई चाहिँ मेरो पैसामा जाओस्, सम्बन्धित ठाउँमा जाओस् भनेर हुलाक मार्फत पठाउनु भएको थियो। उहाँको विश्वास र उहाँले चाहिँ पैसा पठाउनु उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मिना चौधरी, जुन मिना चौधरी जुन एउटा भर्खरकी 20-25 वर्षकी युवती हुनुहुन्छ, यो जवानीमा विदेशमा हुनुहुन्छ होइन, विदेशमा गएर पनि उहाँले चाहिँ आफ्नो घरमा पठाउने पैसा अलिकति कटाएर र साथमा उहाँका केही साथीहरूले संयुक्त रूपमा 1-1 हजार रुपियाँ सङ्कलन गरेर हो या कति सङ्कलन गर्नुभयो, साथीहरूको रूपमा पठाउनु भएको रहेछ मिना चौधरी।
हजुर। हजुर।
अब एक किसिमले पहाड र तराईको एउटा सम्बन्ध, जुन एउटा तराईमा बस्नुहुन्छ उहाँ होइन, हामी पहाडमा बस्नेहरूलाई यसरी सहयोग गर्नुभयो।
हजुर।
मिना चौधरीले 13,000 सहयोग गर्नुभएको छ।
हजुर।
म मार्फत हामीले चाहिँ तपाईँलाई त्यो पैसा हस्तान्तरण गर्नेछौँ। उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई पनि?
उहाँलाई पनि मैले त्यही भन्न चाहन्छु कि उहाँले सहयोग गर्न राम्रो होस् उहाँलाई, यस्तै सहयोग अरूकोलाई पनि गर्दै जानु होला र भन्न चाहन्छु, उहाँलाई राम्रो होस्।
अनि सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ सहयोगीहरूलाई?
मलाई पनि नै अरू सबैलाई पनि गर्नुहुन्छ भन्ने आशा राख्छु।
अब जुन एउटा तपाईँ 15,000 जस्तो हुन्छ नि, एउटा एक किसिमले तपाईँलाई 4-4 5-5 लाख पैसा चाहिएको, उपचार खर्च चाहिएको खण्डमा तपाईँसँग 15,000 20,000 मात्र थियो त्यति बेला जुन हामी आउँदाखेरि, अहिले चाहिँ तपाईँसँग 3-3 लाख 4-4 लाख पैसा उठेको छ। यो प्रति तपाईँले कतिको खुसी प्राप्त भएको छ, कतिको तपाईँले खुसी व्यक्त गर्नुहुन्छ यति बेला?
खुसी त धेरै लाग्छ, म बाँच्छु भन्ने आस्था छ अहिले, पहिला थिएन, अहिले छ आश।
हो।
हजुर,
अब बाँचेपछि के गर्नुहुन्छ? अब त तपाईँले एक किसिमको हिजोको दिनका एउटा योजनाहरू, जुन एउटा म यो गर्छु त्यो गर्छु, बुवा मम्मीको लागि खुसी दिन्छु, एक किसिमले तपाईँ एकदम गरिबी हुनुहुन्छ है, तपाईँलाई यति दुःख गरेर तपाईँलाई चाहिँ बुवाले पढाउनु भएको छ, पाल्नु भएको छ। अब तपाईँले घर परिवारको लागि के के गर्नुहुन्छ, के सोच्नु बनाउनु भएको छ? यो बुवा मम्मीको अगाडि भन्नुहोस् तपाईँले त।
सोच त छ ठुलै, कस्तो हुन्छ पछि गएर।
हिक्मत नहार्नु होला। तपाईँ यो एक किसिमले तपाईँ जस्तो जवानी जुन एउटा 15-16 वर्षको उमेरमा धेरै युवाहरू मैले देखेको छु। एक किसिमले तपाईँ हाम्रो तपाईँको र मेरो एजमा त लगभग तपाईँ 15-16 वर्ष हुनुहुन्छ, म पनि लगभग 18-19 वर्षको म पनि छु। भनेपछि 2-4 वर्षले लगभग 2-3 वर्षले म हामी जेठा कान्छा छौँ होला। तर तपाईँको यो उमेरमा यो हुन्छ नि, अब यो बिग्रिने जुन सकारात्मक बाटोभन्दा नकारात्मक बाटो लाग्ने एउटा जुन एउटा यो पिरियड हो, तपाईँ अहिलेदेखि नै राम्रो बाटो हिँड्नुभयो भने तपाईँ भोलि राम्रो मान्छे बन्न सक्नुहुन्छ। सकेसम्म त्यो बाटो नहिँड्नु होला र आफ्नो साथीहरू नराम्रा छन् भने पनि त्यो बाटोमा कहिले पनि नहिँड्नु होला, किनकि तपाईँलाई बुवा मम्मीले यो तपाईँलाई यो समाजले तपाईँलाई आशाको दियो हुनुहुन्छ तपाईँ है। त्यसैले तपाईँले चाहिँ एकदम राम्रो मान्छे बनेर देखाउनु होला। म तपाईँलाई यही प्रतीक्षा गर्छु, यही शुभकामना दिन चाहन्छु।
र तपाईँ पनि यस्तै गरी अब केही अझै पनि केही रकम नपुग्छ र यो नपुगेको रकम तपाईँले पनि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको नम्बर भनिदिनुहोस् त।
98473 9847344959।
फेरि भन्नुहोस्, फेरि उहाँको नम्बर हो। र त्यस्तै गरी मेरो नम्बरमा 9867748971 मा तपाईँले सम्पर्क गरेर केही आर्थिक रकम गर्न चाहनुहुन्छ भने तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँको परिचय?
मेरो नाम गिरिराज पाण्डे, बलकोट छत्रदेव, वार्ड नम्बर 3। म बलकोट दुवै सम्पर्क समाजको सल्लाहकार हुँ र हाम्रो
तपाईँ जुन एउटा बलकोट दुबई जुन एउटा त्यो समाजले जुन राजेश नेपालीलाई सहयोग गर्नुभएको छ नि, तपाईँहरूको नेतृत्वमा सहयोग गर्नुभएको है, कसरी सहयोग गर्नुभयो?
हजुर हजुर हजुर
कुन माध्यमबाट तपाईँलाई थाहा थियो यो भाइलाई यस्तो बिरामी छ भनेर?
हामीलाई भाइको यस्तो अवस्था फेसबुक मार्फत, हजुरहरूको मिडियाहरूको मार्फत सबैतर्फबाट हेरेर बुझेर भाइको घरको स्थिति नाजुक रहेछ भन्ने हिसाबले हामीले विचार गऱ्यौँ। त्यसपछि हाम्रो उहाँ अध्यक्ष, सचिव लगायत कोषाध्यक्ष, उपाध्यक्षहरूको पहलमा सम्पूर्ण जति पनि सदस्य हुनुहुन्छ सबैको पहलमा हामीले नेपालबाट हुन्छ कि मलेसियाबाट हुन्छ कि कतारबाट हुन्छ कि कहाँबाट हुन्छ भाइलाई बचाउनु पर्छ भनेर हामीले अभियान छेडेका थियौँ। त्यसमार्फत हामीले केही न केही रकम जुटाउन सफल पनि भएका छौँ र यसभन्दा पहिला पनि हामीले केही पीडितहरूलाई पनि सहयोग सङ्कलन गरेर हामीले दिएका पनि थियौँ र यो भाइलाई पनि गर्नुपर्छ भन्ने मनमा लागेको भएर हामीले त्यो अभियान चलाएका हौँ।
तपाईँको परिचय?
मेरो लेखनाथ बन्जाडे, छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 को वडा सदस्य हो अहिले।
हजुर। अनि चाहिँ जुन एउटा यो समाजमा हामी धेरै बिरामीहरू र साथमा यसरी आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई हामी देखिरहन्छौँ र जस्तै अहिले चाहिँ राजेश नेपाली जुन एउटा मुटु रोगबाट ग्रसित हुनुहुन्छ, उहाँको लागि तपाईँले के गर्नुभयो यो वार्डबाट?
हजुर, वार्डबाट चाहिँ हामीले चाहिँ धेरै पहल गरियो। अब गाउँपालिकालाई पनि हामीले चाहिँ घचघचाएका छौँ। पहिला त चाहिँ गाउँपालिकाले अपरेसन भएर आएपछि 20,000 रुपियाँ दिने भन्ने निर्णय गरेको थियो। अहिले त्यस्तो हुन्न। अब अपरेसनै गर्न जान नसक्ने स्थितिकालाई अब अपरेसन गरेर आएर दिने भन्ने कुरो यो चाहिँ साह्रै राम्रो चाहिँ लागेन। यो पहिले नै दिनुपर्छ र 20,000ले हुनेवाला पनि छैन, कम्तीमा पनि 1 लाख रुपियाँ दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ र यो आवाज मैले चाहिँ पालिकामा पनि उठाउँछु।
तपाईँको पहलमा राजेशलाई चाहिँ कति बराबरको आर्थिक रकम जुटाइदिनुहुन्छ भनिदिनुहोस् त यहाँ।
यतिखेरसम्म त
तपाईँको वार्डबाट त केही आर्थिक रकम सङ्कलन त भइसकेको छ होइन?
भएको छ, अझ यति भन्ने यकिन भयो होइन। हामीले
गाउँपालिकाबाट छुट्टै उहाँले पाउनुपर्ने कति हो
गाउँपालिकाले यसभन्दा अगाडि चाहिँ 20,000 रुपियाँ दिने गरेको थियो, अहिले 1 लाख रुपियाँ दिनुपर्छ भनेर हामीले चाहिँ कुरो उठाइरहेको छौँ।
भनेपछि उहाँ चाहिँ उपचार गरेर फर्केर आइसके पछाडि, अपरेसन गरेर फर्केर आएपछि 1 लाख तपाईँहरूको पहलमा पाउनुहुन्छ उहाँले?
जहाँ तक चाहिँ अब हामीले चाहिँ गाउँपालिका अध्यक्षलाई चाहिँ हामीले चाहिँ घचघचाउँछौँ।
तपाईँ जस प्रयास गर्नुहुन्छ होइन? तपाईँ यो ठाउँका सदस्य, वडा सदस्य पनि हुनुहुन्छ र तपाईँलाई चाहिँ उहाँले धेरै सम्मान गर्नुहुन्छ, मान्नुहुन्छ र साथमा तपाईँले चाहिँ जसरी भए पनि त्यो चाहिँ काम गरिदिनु होला, हाम्रो यो बाचा भयो।
हजुर, बिल्कुल बिल्कुल, यसमा म एकदमै चाहिँ कटिबद्ध भएर लाग्ने छु।
हस्, धन्यवाद। केही भन्नु छ सर अरू?
अब यो राजेशको चाहिँ एकदम चाहिँ स्वास्थ्य चाहिँ लाभको कामना गर्दै छिटोभन्दा छिटो यसलाई सन्चो होस्। अब हामीले चाहिँ गर्न सक्ने सहयोग चाहिँ निरन्तर चाहिँ हुनेछ भन्न यही चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
GTV हरपल तपाईँको हृदयमा।